आमाहरूले अब हुरीले लडाएको घरमा आफ्नो सन्तानको भविष्य खोज्नुपर्ने भएको छ। हुन त भविष्य त परको कुरा भयो, सबैभन्दा पहिला खानै खोज्नुपर्ने भएको छ। ओत लाग्ने छाना खोज्नुपर्ने भएको छ। आङ ढाक्ने नाना खोज्नुपर्ने भएको छ। गएको आइतबार साँझ बारा पर्सामा असिना पानी र हुरी बतासले बवन्डर नै मचायो। निमेषभरमै घरहरू भग्नावशेषमा परिणत भए। हुरीले छानो उडाएर कहाँ पुर्यायो कहाँ पत्तो छैन। घरभित्रको अन्नपात पुरियो। बिजुलीका पोलहरू ढलेर असरल्ल भए। टेलिफोन सेवा अवरुद्ध भयो। सबैभन्दा दुःखको कुरा 28 जनाले ज्यान गुमाए। 600 भन्दा बढी शारीरिक रूपमा घाइते भए। मनका घाइते त हामी सबै नेपाली भयौँ नै। आइतबार साँझ बारा पर्सामा हुरी बतासले वितण्डा मचाएको केही छिनमै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको ट्विट आयो। सोही ट्विटलाई आधार बनाएर सञ्चार माध्यमहरूले खबर दिएपछि घटनास्थलका आसपासका ठाउँ निकाय र आम नेपालीले थाहा पाए। घटना जानकारीमा आउनासाथ सुरक्षाकर्मीहरू परिचालित भए। उद्धारमा गम्भीर हुन र घाइतेको उपचारमा कुनै कमी आउन नदिन प्रधानमन्त्रीबाट निर्देशन आयो। उद्धार र राहतका लागि काठमाडौँको एयरबेसमा नाइट भिजन हेलिकप्टर तयारी अवस्थामा राखियो। नेपाल प्रहरीको थप टोली बिहान 4:45 बजे तत्कालका लागि राहत सामग्री लिएर घटनास्थलमा पुग्यो। पूर्व निर्धारित कार्यक्रम अनुसार झापामा व्यस्त हुनुभएका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली आफ्ना सबै कार्यक्रम रद्द गरेर प्रभावित क्षेत्रमा पुग्नुभयो। सरकारले तुरुन्तै राहत र उद्धारलाई तीव्रता दियो। रोगको महामारी फैलिन नदिन आवश्यक औषधिसहित स्वास्थ्यकर्मीको टोली परिचालन भयो। विद्युत र सञ्चार सेवा सुचारू गर्न सम्बन्धित निकायहरू लागि परे। सोही दिन साँझ बसेको मन्त्री परिषद बैठकले हावाहुरीमा परी घाइते भएका सबैको उपचार सरकारले गर्ने निर्णय गर्यो। पीडितलाई बासको व्यवस्थापन भइरहेको छ। सामूहिक रूपमा खाना खाने व्यवस्था मिलाइएको छ। समग्रमा घटना घट्यो, चोट लाग्यो, अब घाउलाई दुख्न नदिने प्रयास जारी छ।